हेलो एभ्रिवान, एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा रहेर युपिआईको एउटा नयाँ अपडेट आएको छ, त्यसको बारेमा बताउनेछु म तपाईँलाई। एकदमै गजबको अपडेट रहेको छ युपिआईको र अवश्य पनि यो भिडियोबाट केही नयाँ नलेज लिएर जानुहुनेछ नयाँ साथीहरूले र धेरै पुराना साथीहरू पनि हुनुहुन्छ। युपिआईको बारेमा केही दिनदेखि प्रतीक्षामा रहनुभएका सम्पूर्ण साथीहरूको लागि अब चाहिँ के रहेको छ भने प्रतीक्षाको घडी चाहिँ सिद्धिएको छ। भिडियो एन्डसम्म हेर्नुपर्ने हुन्छ, के के अपडेटहरू भएका छन् र कुन कुन ब्याङ्कमा चाहिँ लागू भइसकेको छ यति बेला म तपाईँलाई डिटेलमा बताउनेछु तपाईँलाई। सर्वप्रथम त म तपाईँलाई यही भन्न चाहन्छु कि हरेक भिडियोमा पनि भन्दै आइरहेको छु कि च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईँले यो भिडियोलाई पनि लाइक गरिदिनुहोस्। यसमा चाहिँ 102वटा लाइकको कमेन्ट चाहिँ मैले लाइक गेम राखेको छु। अवश्य पनि 102वटा लाइक अवश्य पनि पुरा गरिदिनु हुनेछ। त्यस्तै गरी आजको जो मुख्य विषयवस्तुतिर लाग्नेछौँ। मुख्य विषयवस्तुतिर लाग्दाखेरि चाहिँ के रहेको थियो भने पछिल्लो समय जो इन्डियाबाट नेपाल जाने जो जति पनि टुरिस्टहरू हुनुहुन्थ्यो त्यो टुरिस्टहरूको लागि मात्र त्यो किनबेच गर्नलाई नै चाहिँ बेच्नु भन्नाले पनि कुनै होटलमा रेस्टुरेन्टमा गएर चाहिँ खाना खाँदा र कुनै सपिङ गर्दा चाहिँ पैसा तिर्ने, क्युआर स्क्यान गरेर पैसा दिन सक्ने तिर्न सक्ने भनिएको थियो भने अहिले चाहिँ के रहेको छ भने एनआइसी एसिया ब्याङ्क र नेपाल क्लिनिङ हाउसले चाहिँ अहिले के यस्तो एउटा सम्झौता गरेका छन् जो कि क्रस बोर्डर डिजिटल पेमेन्टको लागि एकदमै आसान बनाइरहेका छन् यति बेला। त्यो अपडेट आइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, साइडमा मैले फोटोहरू पनि सेयर गरिदिइरहेको छु। उहाँहरूले चाहिँ छिटै लन्च गर्नेवाला हुनुहुन्छ। यो एनआइसी एसिया ब्याङ्कले चाहिँ अहिले एक्सेप्ट गरिसकेको छ र त्यस्तै मोबाइल एपहरूमा पनि उसले लन्च लागू गरिसकेको छ। यदि तपाईँको खाता एनआइसी एसिया ब्याङ्कमा छ भनेपछि तपाईँले अवश्य पनि ट्राई गर्न सक्नुहुनेछ, नेपालमा अथवा इन्डियादेखि पनि ट्रान्सफर गर्न सक्नुहुनेछ अवश्य पनि। यो चाहिँ के रहेको छ भने एउटा ग्लोबली अहिले दुनियाँमा विश्वमा जहाँ पनि तपाईँहरूका साथी आफन्त इष्टमित्र जहाँ पनि हुनुहुन्छ त्यस्तो तरिकाले चाहिँ तपाईँले विदेशको जुनसुकै ठाउँमा पनि अहिले युपिआई पुगेको छ अनि विभिन्न ठाउँहरूमा युपिआई पुगेको छ। अनि त्यस्तो अवस्थामा के रहन्छ भनेपछि हाम्रा जो पनि आफन्तजन हुनुहुन्छ उहाँहरूले चाहिँ अब हामीलाई इजिलीसँग नेपाल अथवा युपिआईको थ्रु नै हामीले पैसा पठाउन सक्नुहुनेछ। हामी सबैको लागि सहजता रहनेछ र सजिलो रहनेछ। यो युपिआईको लागि इन्डियामा अथवा नेपालमा तपाईँले कुन कुन ब्याङ्कमा खाता खोल्नुभएको छ अवश्य पनि कमेन्ट गर्नुहोला र तपाईँले रिकमेन्ड छ भनेपछि म तपाईँलाई इन्डियादेखि कुन कुन ब्याङ्कमा खाता खोल्दा चाहिँ तपाईँको भरपर्दो र विश्वासिलो रहन्छ म तिनीहरू पनि बताउनेछु। अवश्य पनि तपाईँलाई भिडियो राम्रो लागेको छ होला। भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनुहोस् र आजको र यस भिडियोको लाइकको टार्गेट रहेको छ मेरो 102। अवश्य पनि तपाईँले पुरा गरिदिनु हुनेछ। तपाईँहरूले दयालु हुनुहुन्छ, मैले भन्नु पर्दैन, गरिदिइहाल्नुहुन्छ तपाईँले भन्दै आजको लागि भिडियो यहीसम्म। अवश्य पनि तपाईँले म नेक्स्ट भिडियोमा कोसिस गर्नेछु, कोसिस र प्रयास गर्नेछु, किनभने तपाईँलाई सम्झाउनको लागि मैले हमेसा कोसिस गर्छु तपाईँहरूलाई बुझाउन र सम्झाउनको लागि। तर चाहिँ तपाईँहरूले चाहिँ खै के कारणले गर्दाखेरि भिडियो पुरा हेर्नु हुँदैन या त बिचबिचमा स्किप गर्दै हेर्नुहुन्छ, त्यो भएको हिसाबले पनि तपाईँले बुझ्नु हुँदैन। भिडियो कम्प्लिट हेर्ने गर्नुहोला र बुझ्नुहोला। अहिले चाहिँ यो फाइनली डिसाइड भएको छैन, तर एपमा पनि लागू गरिसकेको छैन एनआइसी एसिया ब्याङ्कले पनि। अब चाहिँ छिटै नै हाम्रो यो प्रक्रिया चालु नै छ अवश्य पनि र छिटोभन्दा छिटो हामीले क्रस बोर्डर डिजिटल पनि पेमेन्ट गर्न सक्छौँ। त्यही पनि तपाईँको एनआइसी एसिया ब्याङ्कमा चाहिँ खाता छ र तपाईँले एनआइसी एसियाको ब्याङ्कको चाहिँ एउटा मोबाइल एप्लिकेसन, तपाईँले एउटा मोबाइल वालेट त युज गर्नुहुन्छ भने तपाईँले अवश्य पनि ट्राई गर्नुहोला। कुनै न कुनै तरिकाले चाहिँ तपाईँले युपिआई त्यसमा लागू भएको पाउनुहुनेछ भन्दै आजको लागि भिडियो यहीँसम्म। फेरि अर्को नयाँ भिडियो र नयाँ टपिकको साथमा भेट हुने बाचा गर्दै छुट्टिन्छौँ। जय नेपाल।